Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि एकदमै आरामै छु र आजको चाहिँ स्पेसली हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मैले के को बारेमा भिडियो बनाएको छु भन्ने कुरा। सो हाम्रो फर्स्ट सिफ्टको चाहिँ 2024 म्यानुफ्याक्चरको इस्यु चाहिँ भइसकेको छ र इस्यु चाहिँ दुई लट भइसक्यो, फर्स्ट लट र सेकेन्ड लट भइसक्यो। र हाम्रो इस्युमा चाहिँ केटाहरू धेरै पर्नुभयो कि केटीहरू धेरै पर्नुभयो, धेरै साथीहरूको मनमा जिज्ञासा हुन्छ। र फेसबुकमा पनि मलाई एक दुईजना दिदीबहिनी केटीहरूले चाहिँ म्यासेज गर्नुभएको थियो कि हो हाम्रो त इस्युै भएको छैन, केटीको इस्यु हुँदैन कि ढिलो हुन्छ कि के हुन्छ कि किन कसैको नभएको हो कि कसैको भएको छ कि भन्नुहुन्छ होइन। सो यस्तो हो के हो भने मेरो आधारमा चाहिँ अब हामीले सामाजिक सञ्जालतिर देख्ने भनेको चाहिँ इस्यु बढी केटाको भए जस्तो हामीलाई फिल आउँछ। अवश्य पनि धेरैजनालाई केटाको भन्दा केटीकै धेरै इस्यु भयो, केटीहरूको त खासै इस्यु भएको छैन क्या हो भन्ने धेरैजनाको सोच हुन्छ। मेरो पनि त्यही थियो होइन। म नि अब फेसबुकतिर सामाजिक सञ्जाल अब ग्रुपतिर नि हुन्छ नि, केटीहरूको त कसैले इस्यु भयो नै भन्दैनन् होइन, कसैले भन्दैनन् के। फेसबुकतिर नि अब पोस्ट गरे पनि केटाले गर्ने हो, ड्याङ्का ड्याङ फाइनल्ली इस्यु भयो भन होइन, केटीहरूले चाहिँ भन्दै भन्दैनन् क्या प्राय। सो त्यसकारण त्यतिखेर त म नि कन्फ्युजमै भएको थिएँ, यो 2024 को फर्स्ट सिफ्टको म्यानुफ्याक्चरमा चाहिँ केटीहरूको इस्यु कतिको भएको छ त न छैन भन्ने म नि कन्फ्युजमा थिएँ। तर पनि हिजोको दिन चाहिँ, हिजो चाहिँ अस्तिको दिन म चाहिँ ट्रेनिङको लागि फर्म भर्न गएको थिएँ र फर्म भर्ने क्रममा चाहिँ हाम्रो डिपोजिट चाहिँ नबिल ब्याङ्कमा गएर चाहिँ डिपोजिट गर्नुपर्ने थियो र डिपोजिट गर्न चाहिँ हामी ठ्याक्कै 10 बजी ब्याङ्क चाहिँ गएका थियौँ होइन। ब्याङ्क गएको बेला चाहिँ लगभग हामी चाहिँ अब केटाहरू हामी लगभग 25 जना जति थियौँ होला, केटाहरू हामी 25 जना थियौँ होला, केटीहरू केही नभए नि 18-19 जना हुनुहुन्थ्यो क्या, त्यत्रो हुनुहुन्थ्यो। अनि त्यहाँबाट धेरैजनाको केटीहरू नि लगभग केटाहरू सँगसँगै इस्यु भएको धेरैजना केटीहरू थियो क्या। सो यसको कारण चाहिँ के बुझ्न सकिन्छ भने केटाकेटीको लगभग एभरेजमा नै इस्यु भएको छ। इस्यु चाहिँ केटाको धेर केटीको कम भन्ने चाहिँ भएको छैन, एप्रुभ अनुसार होइन, एप्रुभ अनुसार र हाइट वेट अनुसार चाहिँ केटीहरूको पनि इस्यु चाहिँ भइरहेछ। केटीहरूको पनि एभरेजमा 2024 को म्यानुफ्याक्चरमा इस्यु मजाले भइरहेछ। केटाकेटी भन्ने त्यस्तो विभेद भएकै छैन जहाँसम्म लाग्छ, किनकि मैले अब त्यसै भनेको त होइन, मैले नि एउटा देखेको आधारमा होइन। म ट्रेनिङको लागि फर्म भर्न जाँदा चाहिँ लगभग त्यहाँ ब्याङ्कमा डिपोजिट गर्नुपर्ने थियो हाम्रो चाहिँ इपिएस को कार्यालयबाट सबैजनाले चाहिँ अब ट्रेनिङको लागि फर्म भर्दा चाहिँ नबिल ब्याङ्कबाट डिपोजिट गर्नुपर्ने छ भनेर नोटिस आएको कारणले चाहिँ नबिल ब्याङ्कमा म जाँदा चाहिँ लगभग केटाकेटी एभरेज एभरेज जस्तोमा नै थियौँ। केटीहरू 5-6 जना थोरै कम थियो होला, तर त्यो बुझ्दाखेरि चाहिँ एप्रुभको आधारमा प्रायको इस्यु चाहिँ भएको रहेछ। सो त्यही हो, कोरियामा अब केटाकेटी भन्ने हुँदैन, जुन सेक्टरमा नि मजाले पढ्यो मेहनत गरेर नाम निकाल्नेलाई मजाले इस्यु हुन्छ। किनकि सुरुमा भन्थे, सुरु सुरुमा केटीहरूलाई अलिक म्यानुफ्याक्चरमा चुज गर्न अलिक गाह्रै हुन्छ होला भन्थे कि धेरैजनाले, तर अहिले चाहिँ अनुभवमा के आयो भने म्यानुफ्याक्चरमा लगभग यो फर्स्ट सिफ्टमा चाहिँ हाम्रो केटा र केटी एभरेजमै इस्यु चाहिँ भएको छ कि। कस्तो भने अब केटाहरू हामी चाहिँ के हुन्छ भने केटाहरू चाहिँ अब इस्यु भयो भने नि टक्कै अब एउटा ग्रुप हुन्छ नि त, ग्रुपमा सेयर गरिहाल्ने क्या, ल है केटा हो मेरो त फाइनल्ली इस्यु भइहाल्यो भन्ने होइन। अब इस्यु भन भने नि प्रायः केटाहरूले अब फेसबुकतिर भयो होइन, ग्रुपतिर इस्युै भन यार, इस्यु हुँदैन क्या भनेर पोस्ट गर्नुहुन्छ। त्यसकारण चाहिँ हामीलाई गेस्ट के गर्छौँ भने होइन केटीहरू त कसैले पोस्टै गर्दैनन्, केटीहरूको त इस्युै भएको छैन क्या हो भन्ने फिल आउँछ, धारणा हुन्छ। तर त्यो चाहिँ होइन, किनकि केटीहरूले भनेको फेसबुकमा नि पोस्ट गर्दैनन्, वाट्सएपतिर पनि ग्रुप हुन्छ नि त, हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपतिर नि देखिँदैन थियो। तर त्यस्तो चाहिँ होइन, केटाकेटीको इस्यु चाहिँ म्यानुफ्याक्चर 2024 को फर्स्ट सिफ्टमा बराबर भइरहेछ। अनि इस्यु लगभग सिप बिल्डिङको चाहिँ इस्यु एकदमै अलि थोरै मात्रामा क्या अलि ढिलो भएर भइरहेछ। अब सायद इस्यु अलि प्रतीक्षा गर्नु होला होइन, एक दिन न एक दिन आफूले मेहनत गरेपछि मेहनतको फल जसरी नै प्राप्त हुन्छ हुन्छ। धैर्य चाहिँ गर्नु नै पर्ने हुन्छ। इस्यु जसरी नै एक दिन न एक दिन सबैजनाको इस्यु जसरी नै हुन्छ हुन्छ हुन्छ, यसमा आत्तिनु पर्ने कुनै जरुरत छैन। त्यही हो। अब धेरै साथीहरू चाहिँ के गर्नुहुन्छ भने मेहनत नगरिकन अरूको कुरा सुनेर के, धेरै साथीहरूले अब अरूको कुरा सुनेर भनिदिन्छन् नि त, ए कोरियाको त टाइम धेरै लाग्छ, इस्यु हुँदैन, कहिले के हुन्छ के हुन्छ भन्नुहुन्छ। तर त्यो कुरा सुन्नुभन्दा आफ्नो मेहनतलाई चाहिँ प्राथमिकता दिँदै गयो भने एक दिन न एक दिन मेहनतको फल जसरी नै आउँछ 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 नै, किनकि मेहनत गरेपछि फल त अवश्य हुन्छ हुन्छ नै। त्यसको लागि प्रतीक्षा र धैर्यता चाहिँ सो हुनुपर्छ। अनि भिडियोहरू त मैले हजुरहरूलाई सहयोगको लागि बनाइरहेको छु होइन, अब त्यस्तै हो, भिडियोहरू आइरहन्छ, साथ सपोर्ट गरिदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ एकदमै छोटो भिडियो लिएर आएको छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।